ल हेर त, हामी चाहिँ आज पास्ट इयरमा सोधेको सेन्ट जेभियर्सको म्याथको क्वेसन्स डिस्कसन गर्दैछौँ है। कुनै क्वेसन्स ट्रिकीहरू पनि छ है, त्यो सबै क्वेसन्सहरूलाई हामी डिल गर्न खोज्छौँ, ठिक छ? ओके ल है, म्याथमेटिक्सको क्वेसन छ, एकदम फुल कन्सन्ट्रेटको साथ हामी के गर्छौँ त, सल्भ गर्न ट्राई कोसिस गर्छौँ है। ल हेर त, फर्स्ट क्वेसनले के भनिरहेछ भने if 9:7 र 2 7 2 दिएछ भने 12 is to कति हुन्छ भनेर सोधिरहेको छ है। अब यो अलिकति ट्रिकी खालको क्वेसन हो होइन, अलिकति यो के खालको क्वेसन हो, ट्रिकी खालको क्वेसन हो है। अब यहाँ चाहिँ कसरी गर्ने यो क्वेसनलाई एप्रोच भन्दाखेरि यहाँ त जुन यो 9 आइरहेछ नि, यो 9 कसरी आइरहेछ भन्ने कुरा बुझ सुरुमा। हेर त, यो गिभन दिएको is to पछाडिको जुन यो छ नि 7 र 2 हो, यसको दुईटाको सम गर त कति आउँछ, 7 + 2 गर भने कति आउँछ, 9 आइरहेछ भने। अब हेर त, यो 12लाई पनि त्यसरी नै के गरे हुनु पर्यो, एरेन्ज गरे हुनु पर्यो, बुझिरहेछौ नि। हेर त हो, अब यहाँ अप्सनमा हेर्दै जाऊ, 5 + 9 गर 12 आउँदै आउँदैन है, 8 + 4 गर यस 12 आउँछ, अरू गर त अरू यहाँबाट हुँदै हुँदैन भनेपछि यसको अप्सन के होला त, यही 84 होला भन्ने कुरा हामी यसरी बुझ्ने है। सिम्पल जोडेर हेर्ने है, यस्तो खालको क्वेसन आयो भने बुझ्यौ। ल अब अर्को क्वेसन हेर त, find the length of square भनेको छ, एउटा स्क्वायरको लेन्थ निकाल भनेर हामीलाई क्वेसनले सोधिरहेको छ, ठिक छ नि। ल हेर त, यो स्क्वायर दियो है, यसको हामीलाई के चाहियो त, ओके ट्राई गर त एकचोटि, ट्राई गर त कति आउँछ। ओके मै गरिदिन्छु है। हेर त, स्क्वायर भन्ने बित्तिकै अर्को कुरा के बुझ्नु पर्यो भने अल साइड के भन, अल साइड हाम्रो इक्वल हुन्छ स्क्वायरको होइन, अल साइड हाम्रो के हुन्छ भन, अल साइड इक्वल हुन्छ भन है। र इच एङ्गल कति हुन्छ भन, इच एङ्गल भनेको कति डिग्री हुन्छ, 90 डिग्री हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो सुरुमा यो कुरा है। अब हेर त, यो सबै 90 डिग्री हुन्छ भने यो पनि 90 डिग्री हुन्छ भन्ने कुरा हामीलाई थाहा पायो है। एउटा स्क्वायर हो भने यहाँ हेर त सबैको लेन्थ बराबर हुन्छ, यसको लेन्थ पनि के हुन्छ यहाँ है, यो कुरा बुझ है। स्क्वायर भन्ने बित्तिकै यो लेन्थ, यो लेन्थ, यो लेन्थ, यो लेन्थ पनि सबै के हुन्छ, बराबर हुन्छ। यो यल भयो भने यो पनि यल हुन्छ है, यो पनि यल हुन्छ, यो पनि यल हुन्छ भन्ने कुरा बुझ है। अब हेर त, मैले यो स्क्वायरलाई नेमिङ गरेँ है, ABCD भनेर मैले जुन नेमिङ गरेँ नि स्क्वायरलाई, यहाँ हेर त, अब हामीलाई के निकाल भनेको छ, लेन्थ निकाल भनेको छ हो। हामीले अब एल निकाल्न खोज्ने है। अब हेर त, हामीलाई पाइथागोरस थ्योरमले के भन्छ भने, पाइथागोरस थ्योरमले के भन्छ भने h square is equals to के भन, h square is equals to p square plus b square भन्छ। कतिखेर भन्दाखेरि राइट एङ्गल ट्रायङ्गलमा हेर त, अब यहाँनिर एबिसी भन्ने ट्रायङ्गल हेर त, एबिसी भन्ने ट्रायङ्गल कस्तो छ त, राइट एङ्गल ट्रायङ्गल छ नि त यो भने हेर त, राइट एङ्गल ट्रायङ्गल छ एबिसी, बुझिरहेको छौ, राइट एङ्गल ट्रायङ्गल छ है एबिसी। अब यसमा पाइथागोरस लगाऊ त, हेर त एच स्क्वायर भनेको 4 √2 को कति भन, whole square is equals to L square plus L square जस्तो आउँछ। यसलाई खोल त 16 इन्टु 2 जस्तो आउँछ, यो इक्वल्स टु 2 एल स्क्वायर जस्तो हुन्छ। सो 16 इन्टु 2 बाई 2 भने कति हुन्छ त, एल स्क्वायर हुन्छ। सो यो कति आउँछ, 16 is equals to L square, L equals to plus minus 4 आउँछ, तर लेन्थ हामी कहिले पनि नेगेटिभ लिँदैनौँ। सो 4 भनेको हाम्रो के हुन्छ, यसको एन्सर हुन्छ। यसको लेन्थ कति रहेछ त, 4 रहेछ है। यसरी सल्भ गर्ने यस्तो खाले क्वेसन बुझ्यौ नि, पाइथागोरस थ्योरम लाउने है, एच स्क्वायर इक्वल्स टु के भन, p square plus b square भनेर बुझ्ने है। ओके ठिक छ ल, ओके ओके त्यो थाहा छ भने त्यो पनि गर्ने, तर इन्ट्रान्सको बेला कति के हुन्छ भने दिमाग चलेर आउँदैन क्या, त्यही भएर यो एप्रोचले पनि गर्न सक्छौ है। ल थाहा छ भने फर्मुला डाइरेक्ट फर्मुला लाउँदा पनि हुन्छ। ओके ल ठिक छ ल, हेर त अर्को क्वेसन पनि हेर है। अब हेर त, if a and b are two natural number such that a plus b equals to 8 the maximum value of a into b भनेको छ है। अब हेर त, ए र बी भन्ने दुईटा नम्बर छ अरे है, ती नम्बर कस्ता नम्बर हुन्, नेचुरल नम्बर हुन् भन्ने कुरा हामीलाई क्वेसनले दिइरहेको छ है। ओके नेचुरल नम्बर हो भनेर हामीलाई क्वेसनले भनिरहेको छ र यिनीहरूलाई के भन्छ, सच that के भने भने a plus b is equals to 8 भनेको छ है। भनेपछि maximum value of a into b भनेको छ, ए इन्टु बीको म्याक्सिमम भ्यालु कति होला भनेर क्वेसनले सोधेको छ है, बुझिरहेको छौ नि। अब हेर त, ए र बी 8 हुनको लागि कि 8 कस्तो हुनु पर्यो, ए कति हुनु पर्यो, 4 हुनु पर्यो र बी कति हुनु पर्यो, 4 हुनु पर्यो। म्याक्सिमममा हुने भने यही हो, बुझिरहेको छौ नि, म्याक्सिमम हुने भने यही हो। हो अब यही यसैलाई मान न, ए इन्टु बी भने कति हुँदो रहेछ, फेरि 4 इन्टु 4 गरेर कति हुँदो रहेछ, 16 हुँदो रहेछ भनेर यसरी बुझ है। ठिक छ, यसरी गर्न सक्छौ।
है यस्तो क्वेसनलाई, बुझ्यौ? ल हेर त अर्को, if I square equals to -1 भनेको छ then I को पावर 33 is भनेको छ है। अब यसलाई तिमीले कसरी बुझ्ने भने अब तिमीले कम्प्लेक्स नम्बरको कन्सेप्टहरू जान्नुपर्छ यसको लागि है। अब अहिलेको लागि तिमी सिम्पल के बुझ भने नि यहाँ है, कम्प्लेक्स नम्बरको कुराहरू जान्नुपर्छ तिमीले है। तिमी अहिलेलाई के थाहा पाऊ भने नोट भनेर लेखिराख। नोट भनेर के लेख भने I square भनेको -1 हुन्छ भन्ने कुरा थाहा पाइराख। I square भनेको कति हुन्छ अरे -1 हुन्छ भनेर थाहा पाइराख है अहिलेको लागि, बुझ्यौ नि? क्वेसनले पनि गिभन त्यही दिएको छ है। अब हामीलाई के भनेको छ, आई को पावर 33 निकाल्नु छ भने हेर है, यस्तो खालको क्वेसनमा हाम्रो एप्रोच भनेको सुरुमा यो क्वेसनलाई आई स्क्वायरको फर्ममा लाने हो, किनभने हामीलाई आई स्क्वायरको भ्यालु थाहा छ है। भनेपछि आई को पावर 33लाई आई स्क्वायरमा लगाउने खोज्दा त यसलाई मैले आई स्क्वायरको होल पावर 16 इन्टु I लेख्न पाउँछु। हेर त यो भनेको कस्तो हुन्छ, I 2 into 16 into I जस्तो हुन्छ। 16 2 जा 32 इन्टु I भनेको बेस सेम हुँदा पावर एड हुन्छ। सो 32 प्लस 1 भनेको कति हुन्छ, आई को पावर 33 हुन्छ है। मैले यसो लेख्न सक्छु यसलाई है, ठिक छ। भनेपछि यो हेर त I square minus 1 को पावर 16 इन्टु I जस्तो हुन्छ। यदि पावरमा इभन भयो भने के हुन्छ, त्यो के हुन्छ, पोजिटिभ हुन्छ है। माइनसको पावर इभन भयो भने पोजिटिभ हुन्छ, सो 1 हुन्छ यो। सो इन्टु I गर्दाखेरि कति हुन्छ त, आई नै हुन्छ है। यसरी एन्सर निकाल्न सक्छौ तिमीले, ठिक छ। भनेपछि यसको अप्सन कुन रहेछ त, बी अप्सन नै हाम्रो के रहेछ त, करेक्ट रहेछ भनेर बुझ्ने है, ठिक छ। बुझिरहेछौ? भन्न खोजेको कुरा बुझिरहेछौ कि छैनौ? ओके ल, I स्क्वायरको भ्यालु थाहा छ हो, त्यसको टर्ममा लान खोजे है हामीले, ठिक छ नि। हेर त ल, अर्को हेर त, if tan theta equals to 5/6, tan beta equals to 1/11, what is the value of theta plus beta भनेको छ है। अब यस्तो क्वेसन देख्ने बित्तिकै नतर्सिने सुरुमा है, सल्भ गर्न खोज्ने, बुझ्यौ नि, सल्भ गर्न खोज्ने। अब यहाँ हेर है, सो थिटा प्लस बिटा निकाल भनेको छ हामीलाई है। सुरुमा त अब हामीलाई के थाहा हुनु पर्यो भने हेर त, tan ए प्लस बी को फर्मुला हामीलाई थाहा छँदैछ है। हो, अब यो ए प्लस बी कै ठाउँमा हामीले के गर्छौँ त, tan के राख त, थिटा प्लस बिटा राख के, tan theta plus बिटा राख। यो भने हामीलाई के थाहा छ भने tan theta plus के भन, tan theta plus tan beta by 1 minus tan theta tan beta भन्ने कुरा हामीले क्लास 10 मै पढ्या हो, यसको फर्मुला बुझ्यौ नि। अब हेर त क्वेसनले हामीलाई tan theta दिएको छ 5/6, tan beta कति दिएको छ 1/11, त्यो भ्यालु हालिदियो यहाँनिर है। सो 5/6 प्लस कति भन 1/11 by 1 minus tan theta tan alpha भनेको कति हो, 5/6 इन्टु 1/11 जस्तो आयो। हो, यो भनेको कति आउँछ, क्यालकुलेटरमा हाल त यो। ओके, यो क्यालकुलेटरमा हाल्दा त कति आउँछ यसको एन्सर, डाइरेक्ट हाल है, यतिकै डाइरेक्ट सल्भ गर, ठिक छ। हाल त कति आउँछ यो, ल पख ल मै हाल्छु ल क्यालकुलेटरमा। ओके, यो कति आउँछ भने यो 1 आउँछ है, कति आउँछ अरे 1 आउँदो रहेछ यो, बुझ्यौ। भनेपछि यो कस्तो आयो त, tan कति आयो, tan theta plus beta is equals to 1 आयो भने यहाँ त यो भनेको त के हो, tan theta plus beta भनेको tan 45 को भ्यालु कति हो, 1 हो भन्ने कुरा हामीलाई थाहा छ, बुझिरहेछौ नि। भनेपछि थिटा प्लस बिटा भनेको कति रहेछ त, 45 डिग्री रहेछ भन्ने कुरा हामीलाई थाहा भयो, बुझ्यौ। हेर त, भनेपछि एन्सर थिटा प्लस बिटा कति रहेछ त, 45 हो। अब 45 भनेको कति हो त, 45 हेर है, पाई भनेको 180 हो, 180 बाई 4 भने कति हो त, 45 डिग्री हो। भनेपछि पाई बाई 4 भने कति हो त, 45 डिग्री हो भनेर बुझ्ने है। पाई बाई 4 भने 45 डिग्री हो भनेर बुझ्ने, ठिक छ। यो कुरा बुझ्यौ, क्वेसन बुझ्यौ, यो गरेको सिम्पल फर्मुला लागेको है। ल अर्को क्वेसन हेरौँ है। If A vector is यति दिएको छ, बी भेक्टर is यति दिएको छ है, find the angle between them भनेर भनेको छ है। Okay, 60 90 can be predicted 120 है। जहिले पनि तिमीले कति पनि अप्सनमा यस्तो can be predicted यस्तो यस्तो खालको आयो भने यसलाई सुरुमै एलिमिनेट गरिदियो, यस्तो खालको हुँदै हुँदैन है। तिमीलाई जुनै पनि अप्सन क्वेसनको एन्सर त अफकोर्स हुन्छै हुन्छ। यो can be predicted यस्तो यस्तो नोनहरू यस्तो कुनै कुनैको त होला, तर धेरै जस्तोको चाहिँ हुँदैन है, ठिक छ। ल हेर त हामीलाई के दियो, एउटा ए भेक्टर दियो 3, 4, बुझ्यौ। अर्को बी भेक्टर दियो कति, 4, -3, यिनीहरूको बिचको एङ्गल निकाल भनेको छ है। सो यिनीहरू बिचको एङ्गल कसरी निकाल्ने भन्दाखेरि त हामीले फर्मुला के पढायो, cos theta is equals to A vector into B vector by यिनीहरूको के पढायो त, यिनीहरूको म्याग्निट्युड पढायो है। यो हामीले फर्मुला क्लास 10 मा पढायौँ हो। अब यहीँबाट हामीलाई यही थिटा त निकाल्नु छ नि, बुझ्यौ नि।
ओके, त्यो क्वेसन पनि ओके म एप्रोच गरिदिन्छु है, त्यो आयो भने ल, ठिक छ। यसमा थिटा निकाल्ने भनेर भनेको छ। ओके, यसमा भ्यालु आएर त ल 3, 4 into 4 4, -3 by कति भन, ए भेक्टरको म्याग्निट्युड र बी भेक्टरको म्याग्निट्युड भनेको सिम्पली यिनीहरूको स्क्वायरिङ गर्ने है। Under root 3 square plus 4 square भनेको कति आउँछ, 5 आउँछ, र 4 स्क्वायर इन्टु प्लस -3 को स्क्वायर भनेको कति आउँछ, 5 आउँछ भनेर बुझ्ने है। हेर त यो बनाए कति आउँछ गर त, 4 3 जा 12 माइनस 4 3 जा 12 हुन्छ, 5 5 जा 25 भनेको यो कति आउँछ, 0 आउँछ है। 12 यो क्यान्सल भयो, -12 प्लस 12 बुझ्यौ। भनेपछि यहाँ कस्तो आइरहेछ भने cos theta is equals to 0 भनेपछि cos theta is equals to cos कतिमा 0, cos 90 डिग्रीमा 0। सो थिटा भनेको 90 डिग्री हुँदो रहेछ भन्ने कुरा यहाँबाट हामीलाई के थाहा भयो त, थाहा भयो, बुझ्यौ। हेर त भनेपछि थिटा कति रहेछ, 90 डिग्री रहेछ भनेपछि अप्सन के हुनु पर्यो, बी हुनु पर्यो भन्ने कुरा बुझ्ने है। ल अर्को हेर त, if A vector is यति यति दिएको छ होइन, then magnitude of ए भनेको छ हेर है। अब हेर है, कुनै पनि भेक्टरलाई यसरी एरो हेडले रिप्रेजेन्ट गर्छ भन्ने कुरा अब तिमीले बुझ्नु पर्यो है। अब कुनै पनि भेक्टरको के हुन्छ भने भेक्टरको दुई थोक हुन्छ, एउटा म्याग्निट्युड हुन्छ र अर्को के हुन्छ एन्ड के हुन्छ त डिरेक्सन हुन्छ भनेर बुझ्ने है। भेक्टरको एउटा म्याग्निट्युड हुन्छ र अर्को के हुन्छ डिरेक्सन हुन्छ भनेर बुझ्ने, ठिक छ नि। हेर त अब म्याग्निट्युड भनेको कसरी देख्ने भने यदि कुनै पनि भेक्टरलाई यसरी मोडुलस लेखाएको छ भने यो के हो त म्याग्निट्युड हो भनेर बुझ्ने है। भनेपछि म्याग्निट्युड के नगर्ने, सिम्पल कम्पोनेन्टको स्क्वायरहरू गरिदिने। जस्तो यहाँ हेर त 3i vector plus 4j vector दिएको छ, यसको म्याग्निट्युड निकाल्नु पर्यो भने सिम्पल यो आइजेको कम्पोनेन्टको के गरिदिने, स्क्वायरिङ गरिदिने। यहाँ त के गरिदिने, 3 स्क्वायर प्लस 4 स्क्वायर गर्यो भने कति आउँछ, 9 प्लस 16 भनेको 25 आउँछ, त्यो भनेको 5 हो। भनेपछि यसको म्याग्निट्युड कति रहेछ त, 5 रहेछ भनेर बुझ्ने है। यसरी एप्रोच गर्ने यस्तो भेक्टरको क्वेसनलाई बुझ्यो। म्याग्निट्युड भनेको यसरी दुईटा मोडुलसले रिप्रेजेन्ट गरिन्छ भेक्टरको लागि, बुझ्यौ। भेक्टर भनेको डाइरेक्सन र म्याग्निट्युड दुइटै हुन्छ भेक्टर क्वान्टिटीको, सो यसको मोडुलसले के दिन्छ, म्याग्निट्युड दिन्छ भनेर बुझ्ने है कुरा। ओके, अर्को क्वेसन हेर त, what could be the sample space for dice भनेको छ। डाइसको लागि स्याम्पल स्पेस कति हुन्छ भनेर हामीलाई सोधिरहेको छ है। ओके, 2n 2n त हुँदै हुँदैन, 6n minus 1 no it is not chance, 6n okay 6n भनेकै हाम्रो के हुन्छ त स्याम्पल स्पेस फर डाइस है। डिपेन्ड्स अपन इभेन्ट होइन, स्याम्पल स्पेस भन्ने बित्तिकै 6 को पावर n हुन्छ है डाइसको लागि, बुझ्यो। अब हामीले अर्को यदि स्याम्पल स्पेस अब कोइनको लागि सोध्यो भने हाम्रो कति हुन्छ त 2 को पावर n हुन्छ भनेर बुझ्ने है। 2 को पावर कति हुन्छ, n हुन्छ भनेर बुझ्ने। डाइसको लागि 6 को पावर n है। ओके, ल अर्को क्वेसन हेर त, if A plus B plus C equals 0 र पार्टिकुलर भेक्टरको म्याग्निट्युडको भ्यालु दिएको छ र ए र बी को एङ्गल निकाल्नु भनेर हामीलाई क्वेसनले सोधिरहेको छ। ओके, गिभन लेखा त सुरुमा A vector plus B vector plus C vector 0सँग equal छ अरे है। अनि हामीलाई के दियो त, प्रत्येकको के दियो त म्याग्निट्युडको भ्यालु दियो है। प्रत्येक भेक्टरको के दियो त म्याग्निट्युडको भ्यालु दियो भनेपछि अब हामीलाई भन्यो कि यसले ए र बी बिचको एङ्गल निकाल्नु भनेर भन्यो है। ओके, यसलाई अपरेट गर है। अब यो यसैलाई अपरेट गर्ने है, तिमीलाई यत्तिकै गिभन दिएको हुँदैन, यसैलाई अपरेट गर्न सक्नुपर्छ है, ठिक छ। ल हेर, यसलाई कसरी लेख्न सक्छौँ, A vector plus B vector is equals to कति भन, माइनस सी भेक्टर लेख्न सक्छौँ यसलाई, बुझ्यौ। अब यसलाई केही नगर, स्क्वायरिङ अन बोथ साइड गर। के गर अरे, स्क्वायरिङ अन बोथ साइड गर, स्क्वायरिङ अन बोथ साइड गर, दुई साइडमै के गर्यो, स्क्वायरिङ गरिदियो है। यहाँ त स्क्वायरिङ गरेपछि के आउँछ, ए भेक्टर प्लस बी भेक्टरको whole square is equals to minus C भेक्टरको whole square जस्तो आउँछ यो, ठिक छ। यो कस्तो फर्ममा गयो, ए प्लस बी को होल स्क्वायरको फर्ममा गयो। खोलिदियो, ए स्क्वायर प्लस ए भेक्टरको square plus 2ab plus B square is equals to minus C को स्क्वायर भने भेक्टरको स्क्वायर भनेको सी भेक्टरको स्क्वायर नै हुन्छ, यो कुरा थाहा छँदैछ। अब हेर न, यो भनेको के हो भने नि, यो भनेकै म्याग्निट्युड हो के, यो भनेकै के हो भन, ए भेक्टरको के भन म्याग्निट्युडको स्क्वायर हो, plus 2 into A vector B vector plus के भन त भेक्टर प्लस बी भेक्टरकै के हो त म्याग्निट्युड हो है। यो त हामीले क्लास 10 मै पनि के हो त पढेको है यो कुरा, ठिक छ। ओ ओके, यो भ्यालु हाल्दै जाऊ, ए भेक्टरको भ्यालु कति छ, 3 दिएको छ। So 3 square plus 2ab plus कति भन, बी भनेको 5 स्क्वायर दिएकै छ, इक्वल्स टु सी स्क्वायर भनेको कति दिएको छ, 7 स्क्वायर दिएको छ है, ठिक छ। यति कुरा बुझ्यौ। अब हेर त यहाँनिर सल्भ गर, 2ab vector भनेको कति हुन्छ त 7 square minus 3 square minus 5 square हुन्छ, ठिक छ। यो गर त कति आउँछ, 2a vector b vector is equals to 49 minus 9 minus कति भन 25 गरेर कति आउँछ। ओके, यो गरेर त कति आउँछ क्यालकुलेटरमा हान त, ओके है, 49 minus 9 minus 25 भनेको यो भनेको 15 आउँछ है। Okay, so A vector B vector भनेको कति आउँछ त 15/2, यो 2 उता गएको है, 15/2 आउँछ है जम्मा, बुझ्यौ? अब हामीलाई यी दुईटा बिचको एङ्गल निकाल्नु भनेको छ, ठिक छ नि। भनेपछि एङ्गल भनेको के हो? Cos theta is equals to A vector into B vector by यिनीहरूको के गर, म्याग्निट्युडले डिभाइड गरिदेऊ, आइहाल्छ त काम। हेर त ए भेक्टर बी भेक्टर कति आयो त 15/2, माथिबाट आएको यो कुरा बाई ए भेक्टरको म्याग्निट्युड कति दिएको छ हामीलाई, ए भेक्टरको म्याग्निट्युड कति दिएको छ? ओके 3 दिएको छ र बी को कति दिएको छ 5 दिएको छ हो। यो भनेको कति आउँछ 15/2 बाई 15 जस्तो आउँछ। यो भनेको कति, यसलाई कसरी लेख्न सकिन्छ 15/2 इन्टु कति, 15/2 इन्टु 1/15 जस्तो हो। यो भनेको 1/2 हो भनेपछि कस थिटा 1/2 हो भने, कस थिटा 1/2 हो भने कस थिटा भनेको कस कति 1/2 हो, कस 60 1/2 हो भनेपछि थिटा कति रहेछ 60 डिग्री रहेछ भनेर थाहा पाउने है, यसरी थाहा पाउने, ठिक छ। यसरी गर्न आयो नि गर्नलाई हेर त भनेपछि एङ्गल कति रहेछ त डी नम्बरको 60 डिग्री रहेछ भनेर बुझ्ने है। ल यो गरेको बुझ्यौ नि है, क्लास 10 मा पनि गरे हो यस्तो क्वेसन, ठिक छ। ल ओके अर्को क्वेसन हेर त। Okay, find the slope of AD from the given triangle भनेको छ है। एडी को के चाहियो त हामीलाई स्लोप चाहियो भनेर हामीलाई क्वेसनले मागिरहेको छ, ठिक छ नि। ओके ल हेर त। ओके अलिक फास्ट गर्नु पर्यो है, यसलाई नै फास्ट गर्नु पर्यो, अहिले मैले तिमीलाई बुझाउनको लागि मात्रै हो, फास्ट चाहिँ गर्नुपर्छ है। ल हेर त, find the slope of AD from the given triangle भनेर भन्छ। एडी को स्लोप निकाल्नु पर्यो है। अब हेर त सुरुमा एडी को स्लोप निकाल्नको लागि हामीले बीसीलाई पनि हेर्ने है। So BC is perpendicular to AD भन्ने कुरा हामीलाई थाहा छ र हामीलाई के थाहा छ भने m1 into m2 is equals to -1 for the case of perpendicular भन्ने कुरा थाहा छ है। हो यही कन्सेप्ट लगाएर हामी सल्भ गर्छौँ, ठिक छ नि। सो ओके स्लोप अफ के निकाल त, स्लोप अफ बिसी निकाल अनि त्यसको प्रोडक्ट गरिदियो आइहाल्छ। स्लोप अफ बिसी निकाल है, -7, 5 लाई के गर एउटा कोर्डिनेट मान x1, y1 मान र सी यो 1, 1 लाई कति मान x2, y2 मान है। र यिनीहरूको स्लोप निकाल त, स्लोप भन्ने बित्तिकै कोर्डिनेट फर्ममा कति हुन्छ y2 minus y1 by कति भन x2 minus x1 हुन्छ। यो सल्भ गरेर कति आउँछ 1 minus 5 by 1 minus minus plus 7 भनेको कति आउँछ त -4/8 भनेको -1/2 आउँछ, ठिक छ। अब यिनीहरूको स्लोप के हुन्छ त -1 हुन्छ, यिनीहरू पर्पेन्डिकुलर छन् है। भनेपछि m1 यसलाई मैले m1 माने है, m1 माने, यो एडी को स्लोपलाई मैले m2 माने, ठिक छ। यसलाई m1 माने, यसलाई m2 माने। m1 into m2 भने कति हुन्छ -1 हुन्छ, किनकि यिनीहरू पर्पेन्डिकुलर। सो m1 को भ्यालु हाल -1/2 इन्टु m2 भने कति हुन्छ -1 हुन्छ, भनेपछि -m2 is equals to -2 हुन्छ, ठिक छ। भनेपछि m2 को भ्यालु कति हुँदो रहेछ 2 हुँदो रहेछ भन्ने कुरा यसरी निकाल्न सक्छौँ है। भनेपछि 2 हाम्रो के हुन्छ करेक्ट अप्सन हुन्छ भनेर बुझ्ने है। ल हेर त अर्को क्वेसन हेर त। Okay, what condition must hold for a particular function y equals to fx to exist inverse भनेको छ। ओके, इन्भर्स एक्जिस्ट गर्नको लागि कुन कन्डिसन होल्ड गर्नुपर्छ भनेर हामीलाई क्वेसनले सोधिरहेको छ है। हेर त सुरु question must be bijective, okay सही कुरा हो, बाइजेक्टिभ हुनुपर्छ। Must be onto and one to one, okay one to one र अन टु भनेकै के हो त यो दुईटा कन्डिसन होल्ड भएकै कन्डिसनलाई हामी के भन्छौँ बाइजेक्टिभ, यो पनि सही कुरा हो, बी पनि सही कुरा हो। Every element of set A must have unique image in set B, यो भने के को लागि हो त फङ्सन डेफिनेसन हो, हामीलाई इन्भर्स भन्दैछ, सो यस होइन यो। So both A and B नै हाम्रो के हुन्छ त करेक्ट अप्सन हुन्छ भनेर बुझ्ने है। डी नम्बर बुझ्यौ। इन्भर्स एक्जिस्ट हुनको लागि के हुनु पर्यो 1 to 1 र अन टु दुइटै हुनु पर्यो, त्यो भनेको के हो त बाइजेक्टिभ फङ्सन हो भनेर भन्छौँ। यसलाई एज अ होल कलेक्टिभली के भन्छौँ हामी बाइजेक्टिभ फङ्सन भनेर भन्छौँ है। ओके हेर त which of the following relation holds for true भनेर भन्छ है। ओके यो म्याट्रिक्सबाट सोधिरहेको छ होइन। हेर त कुनै पनि म्याट्रिक्सलाई हामीले स्केलर टाइम्सले मल्टिप्लाई गऱ्यौँ भने हेर अनि त्यसको ट्रान्सपोज गर्नु र यो भन्नु यो प्रोपर्टी हो, यो सही कुरा हो है, यो प्रोपर्टी जान्नै पर्छ है। 10मा पनि थियो यो, यसबाट कुनै पनि म्याट्रिक्सलाई स्केलर टाइम्सलाई मल्टिप्लाई गरेर यसको ट्रान्सपोज गर्नु र कुनै पनि म्याट्रिक्सलाई केले स्केलर टाइम्सलाई मल्टिप्लाई गरेर त्यसको ट्रान्सपोज गर्नु भनेको के हो त एउटै कुरा हो है यो। अनि अर्को हेर त यो आइडेन्टिटी म्याट्रिक्स हो, यो आई भनेको के हो त आइडेन्टिटी म्याट्रिक्सले कुनै पनि म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि त्यही म्याट्रिक्स आउँछ, सही कुरा हो। र फेरि यो भनेको एउटै कुरा हो, यो सही कुरा हो है, यो दुईटा यो रिलेसन ट्रु हो है, ठिक छ। अर्को हेर त ए ट्रान्सपोजको होल ट्रान्सपोज भनेको पनि ए हो, सही कुरा हो, यो प्रोपर्टी नै थाहा हुनुपर्छ है, हामीले क्लास 10मा त्यत्रो एक्जाम्पलहरू गरे हो, सही कुरा हो। भनेपछि अल अफ the given भनेको के हुन्छ ट्रु हो भनेर बुझ्ने है। यो क्वेसनमा यो रिलेसन त थाहा नै हुनु पर्यो, बुझ्यौ। ल okay, sum of the first n natural number भनेको छ। ओके यस्तो कुराहरू पनि यादै गरिदियो है। यहाँ त sum of the first n natural number भनेको छ। यो भनेको कति हो भने यो n n plus 1 by 2 हो भनेर बुझ है। अब यहाँ तिमीलाई सोधिन्छ बेला बेला होइन, के के सोधिन्छ भने सम अफ के भन, sum of first n के भन, फर्स्ट एन अड नम्बर पनि भन्छ बेला बेला, sum of first n odd natural number है, अड नेचुरल नम्बर भन्छ हो। यो भने के हो भने केही पनि होइन, यो भनेको एन स्क्वायर हो। यहाँ त यो अप्सन नम्बर 3 को हो, यो sum of first odd natural number है, ठिक छ। हो अब यो एन एन प्लस 1 चाहिँ फेरि के को हो भने सम अफ फर्स्ट यहाँ के भन, sum of first n के भन, इभन नेचुरल नम्बर है, यो चाहिँ इभन नेचुरल नम्बर हो। यो कुराहरू चाहिँ यादै गरिदियो है, इभन नेचुरल के भन त, इभन नेचुरल नम्बर, यो कुरा याद गर है, ठिक छ नि। ओ अब यो पनि हेर त, यो पनि के हो भन्छौ भने नि, यो चाहिँ के हो भने सम अफ स्क्वायर, यो 4 नम्बरको अप्सन है, सम अफ स्क्वायर अफ के भन, sum of square of first n natural number है, फर्स्ट एन नेचुरल नम्बरको स्क्वायरको सम भनेको त्यही हुन्छ है, first n natural के भन त, नेचुरल नम्बर है। हो यो डी यो 4 नम्बर अप्सनको त्यो हो, बुझ्यौ नि। हामीलाई क्वेसनले सोधेको के छ भने sum of first n natural number सोधेको छ होइन। हो त्यो भने चाहिँ के हुन्छ भने n n plus 1 by 2 1 number हुन्छ। यो 2 नम्बरको अप्सन चाहिँ फर्स्ट इभन नेचुरल नम्बरको हो, 3 नम्बर भनेको चाहिँ अड नेचुरल नम्बरको र 4 नम्बर अप्सन भनेको चाहिँ sum of square of first natural number हो। यसरी झुकाइदिन्छ, यो याद गर्ने है, ठिक छ। अथवा तिमीले त्यो क्लास 10 मा पढेको फर्मुला लाएर पनि गर्न सक्छौ है, एसएन वाला फर्मुला थियो नि, n by 2 2a plus n minus 1 times of d, यसरी, तर लेन्दी प्रोसेस हुन्छ है, यति कुरा चाहिँ याद नै गरिदियो, ठिक छ। ल okay, which of the following is De Morgan's law. यो डी मोर्गन्स ल भनेपछि क्लास 11 को सेट्समा पढ्छौ है। यसले चाहिँ के भन्छ भने हेर, डी मोर्गन्स ल म भनिदिन्छु है। यो डी मोर्गन्स लले चाहिँ के भन्छ भने दुई थोक भन्छ। डी मोर्गन्स लले के भन्छ भने डी मोर्गन्स लले दुई थोक भन्छ। एउटा के भन्छ भने ए युनियन बी को कम्प्लिमेन्ट गर, त्यो केसमा बराबर हुन्छ भने A complement intersection B complement, ठ्याक्कै उल्टो क्या, यहाँ युनियन छ भने यहाँ इन्टरसेक्सन है। अब फेरि हेर, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको चाहिँ A intersection A complement union के भन बी कम्प्लिमेन्ट भन्छ, ठ्याक्कै उल्टो छ। यहाँ इन्टरसेक्सन छ भने यहाँ युनियन छ, यहाँ युनियन छ भने यहाँ इन्टरसेक्सन छ, ठ्याक्कै यो भनेको के हो त डी मोर्गन्स ल हो है। भन त यहाँ त यो होइन डी मोर्गन्स ल, यो पनि डी मोर्गन्स ल होइन, यो पनि डी मोर्गन्स ल होइन, यो चाहिँ हो है। अब यिनीहरू के के हो भनेर भन्छु भने यहाँ है, यो ए युनियन ए भने ए हो भनेको यसलाई हामी के भन्छौँ भने इडेम्पोटेन्ट ल भनेर भन्छौँ है। क्लास 11 मा आएर पढ्छौँ, इडेम्पोटेन्ट ल भनेर भन्छौँ, बुझ्यौ नि, ठिक छ। अब A union B is equals to B union A भनेको चाहिँ यसलाई चाहिँ हामी भन्छौँ क्युमुलेटिभ ल है, कम्युटेटिभ ल भन्छौँ है, ठिक छ, कम्युटेटिभ ल भनेर भन्छौँ है। यो कुरा बुझ, ठिक छ नि, ठिक छ। अनि यो भनेको चाहिँ हाम्रो कुन ल हो त, डिस्ट्रिब्युटिभ ल हो भनेर बुझ, डिस्ट्रिब्युटिभ के रे, डिस्ट्रिब्युटिभ ल हो भनेर बुझ है। ल डी मोर्गन्स ल यति हो, दुईटा स्टेटमेन्ट बुझ, सकिहाल्यो, ठिक छ। हेर त, which of the following relation is true for के भन त, which of the following relation is true for AM, GM र एचएम भनेर सोधेको छ। भनेपछि एएम, जिएम र एचएम भनेको के होइन, अर्थमेटिक मिन, जियोमेट्रिक मिन र हार्मोनिक मिन भनेर सोधेको छ है। अब यो रिलेसन पनि याद नै गरिदियो है। यो भनेको यो जिएम स्क्वायर हुँदैन, यो पनि हुँदैन, जिएम यो पनि हुँदैन है। सो हाम्रो अप्सनमा के छ, GM whole square equals to AM into HM भनेको चाहिँ यसको रिलेसन हुन्छ है। अब यो एचएम हार्मोनिक मिन भनेको के हो भने नि, हार्मोनिक एचएम भनेको चाहिँ के हो भने रेसिप्रोकल अफ के भन, रेसिप्रोकल अफ के भन त, रेसिप्रोकल अफ अर्थमेटिक मिन है। यो रेसिप्रोकल अफ अर्थमेटिक सिक्वेन्सको रेसिप्रोकल भनेकै हार्मोनिक सिक्वेन्स हो भनेर बुझिराख अहिलेको लागि, ठिक छ। क्लास 11 मा आएर पढिहाल्छु र यो रिलेसन याद गर, एएम र एएम, जिएम र एचएम को बारेमा यो रिलेसन पनि के गर त याद गरिदियो है। हेर त, अब हेर त, probability is 1, this means events is भनेको छ है। यदि प्रोबाबिलिटी 1 भयो भने इभेन्ट कस्तो खालको इभेन्ट हो, अफकोर्स स्योर इभेन्ट हो, नो डाउट है। यदि प्रोबाबिलिटी 0 भयो भने कस्तो खालको इभेन्ट हो, त्यो इम्पोसिबल इभेन्ट हो भन्छ है। इम्पोसिबल के भन, इम्पोसिबल इभेन्ट भनेर भन्छ। अर्को चाहिँ के सोध्छ भने प्रोबाबिलिटीको भ्यालु कति कतिसम्म लाइ गर्छ भनेर पनि सोधिदिन्छ है। यहाँ हेर्छु है, 0 is less than कति भने लेस देन इक्वल्स टु 1 है, यतिसम्म मात्रै के गर्छ प्रोबाबिलिटीको भ्यालु लाइ गर्छ भनेर पनि बुझिराख, ठिक छ। ल यति कुराहरू बुझिहाल्छु है। अर्को क्वेसन हेर्दा which of the following is not true भनेर भनेको छ। Which of the following is not true, कुन चाहिँ सही होइन है। यहाँ हेर है, के भेक्टर क्रस के भेक्टर, यो क्रस प्रोडक्ट हुन्छ है। अब तिमीले भेक्टरमा पढेपछि क्रस प्रोडक्ट र डट प्रोडक्ट भनेर पढ्छौ है। क्रस प्रोडक्ट र के पढ्छौ, डट प्रोडक्ट भनेर पढ्छौँ है, ठिक छ। क्रस प्रोडक्ट र डट प्रोडक्ट भनेर पढ्छौँ, बुझ्यौ नि। अब अहिलेको लागि के याद गर भने नि, कुनै पनि एउटा भेक्टरको त्यसैको टाइम्सको क्रस प्रोडक्ट छ भने त्यो जेरो हुन्छ भनेर याद गर। नोट भनेर लेख त। जस्तो यहाँ हेर त, I vector I cap, I cap भन्छ यसलाई, I cap cross I cap छ अथवा के क्याप क्रस के क्याप छ र J cap cross J cap छ भने यो जेरोसँग इक्वल हुन्छ भन्ने कुरा आजदेखि बुझ, ठिक छ। यदि डट प्रोडक्टको कुरा गऱ्यो भने यहाँ त I cap dot I cap is equals to k cap dot k cap is equals to 1 हुन्छ भन्ने कुरा बुझ है। डट प्रोडक्टले 1 दिन्छ, क्रस प्रोडक्टले 0 दिन्छ भन्ने कुरा बुझ है। यहाँ त भनेपछि यो फर्मुला यहाँ हेर यो लाउ त यहाँनिर। ओके, क्रस प्रोडक्ट 0 सही कुरा हो, त्यसै टाइम्स यो पनि सही कुरा हो, यो पनि सही कुरा हो भनेर बुझ्यौ है। ओके, यो which of the not true भनेको यहाँ त ए क्रस बी र बी क्रस ए के हुँदैन, इक्वल हुँदैन है। यसलाई इक्वल हुनलाई हामीलाई के थाहा हुनुपर्छ भने नि यहाँ त A cross A vector cross B vector भने चाहिँ कस्तो हुन्छ भने minus B vector cross A vector हुन्छ भन्ने यो रिलेसन थाहा पाइराख, बुझ्यौ नि। क्रस प्रोडक्टमा चाहिँ यस्तो हुन्छ क्या, इक्वल हुँदैन, बुझ्यौ? हो, यो कुराहरू जानिराख है, माइनस चाहिँ हुन्छ भनेर बुझ है। ल, अर्को क्वेसन हेर त, if A vector cross B भेक्टरको magnitude चाहिँ केसँग बराबर छ अरे, डट प्रोडक्ट अफ दुईटा भेक्टर छ भने एङ्गल बिट्विन यो। ओके, एउटा कुरा के याद गर भने यहाँ त A vector cross B vector cross प्रोडक्टमा छ भने यहाँको भ्यालु के हुन्छ भने AB sine theta n cap हुन्छ। यसले हामीलाई भेक्टर भ्यालु दिन्छ। हेर यो एबी साइन थिटा भनेको हामीलाई के थाहा छ भने यो म्याग्निट्युड हो है, र यो एन क्यापले हामीलाई के दिन्छ भने डाइरेक्सन दिन्छ भन्ने कुरा बुझ, बुझ्यौ नि। अब यदि हाम्रो भेक्टर दुईटा डट प्रोडक्टमा छन्, ए डट बी छ भने एबी कस थिटा हुन्छ। यसले चाहिँ म्याग्निट्युड मात्रै, यो भनेको चाहिँ म्याग्निट्युड मात्रै हो है, यसले चाहिँ स्केलर भ्यालु दिन्छ भनेर बुझिराख। डट प्रोडक्ट यो क्रस प्रोडक्ट हो है, क्रस प्रोडक्ट अफ भेक्टर हो, यो भने चाहिँ के हो अरे डट प्रोडक्ट अफ भेक्टर हो भनेर बुझ, ठिक छ। अब हामीलाई हेर त के क्वेसनले के भनौँ भने यहाँ हेर त म्याग्निट्युड अफ के भन त क्रस प्रोडक्ट, क्रस प्रोडक्टको म्याग्निट्युड भने हेर त एबी साइन थिटा मात्रै हो नि त म्याग्निट्युड भने त हेर त। सो एबी साइन थिटा केसँग बराबर छ अरे त dot product of A vector into A vector dot B vector छ। So A vector dot B vector भने के हो त एबी के भन त एबी कस थिटा हो। हेर त यो एबी एबी काटिदियो, सो 1 is यस्तो गर न, sine theta by cos theta भने कति आउँछ त 1 आउँछ। सो यो भनेको tan theta is equals to 1, so tan theta is equals to tan 45 degree हुन्छ यो भनेको। So theta is equals to 45 degree हुन्छ भनेर बुझ्यो, ठिक छ। थिटाको भ्यालु कति हुँदो रहेछ 45 डिग्री हुँदो रहेछ यो केसमा भनेर बुझ है। क्रस प्रोडक्ट र डट प्रोडक्टको बारेमा बुझ्यो, ल ठिक छ। ओके, ल अर्को क्वेसन हेर है, which of the following relation is true भनेर भनेको छ, ठिक छ। कुन चाहिँ रिलेसन चाहिँ हामीलाई के भनेको छ ट्रु हो भनेर भनेको छ है। अब हेर त sine square x plus cos square x equals to -1, यो त हुँदै होइन है। हामीले के पढायो हो त A sine square x plus cos square x अथवा theta is equals to 1 -1 त हुँदै हुँदैन है। ट्रु हामीलाई ट्रुवाला रिलेसन चाहिएको छ है। ओके, अर्को हेर त sine 3 A equals to 3 sine A minus 4 sine A हुँदैन, किनकि के हुन्छ भने यहाँ हेर त साइन 3 ए को फर्मुला के हो, साइन 3 ए को फर्मुला भनेको 3 sine A minus 4 sine cube A चाहिँ हो, यहाँनिर क्युब चाहिँ मिसिङ छ, सो यो पनि होइन। ओके, अर्को हेर त sine 2 A equals to 2 tan A by 1 minus square, यो पनि हुँदैन, किनभने sine 2 A in terms of tan भनेको कति हुन्छ भने sine 2 A in terms of tan भनेको 2 tan ए बाई कति भन 1 प्लस tan square ए हुन्छ है, माइनस हुँदैन। सो यो पनि रङ हो। भनेपछि अर्को हेर त यो इन्भर्सको कुरा दिएको छ है, तिमीले इन्भर्स चाहिँ 11 क्लासमा आएर पढ्छौ, यहाँ हालिदिएको रहेछ है। अबदेखि तिमीले एउटा के रिलेसन याद गर भने नि, अबदेखि एउटा तिमीले के रिलेसन याद गर भने यहाँ त नोट भन्ने लेखिराख त, सोधियो भने सजिलो याद हुन्छ है। Sine inverse x plus cos inverse x भनेको पाई बाई 2 हुन्छ भनेर याद गर। tan inverse x plus कति भन त कट इन्भर्स एक्स भनेको पनि पाई बाई 2 हुन्छ भनेर याद गर। र कसेक इन्भर्स एक्स प्लस कति भन त सेक इन्भर्स एक्स भनेको पनि पाई बाई 2 हुन्छ भनेर यति रिलेसन चाहिँ याद गर है। हो, यो चाहिँ ट्रु हो भनेपछि डी नम्बर नै हाम्रो के हो त ट्रु रिलेसन हो भनेर बुझ्ने है। ओके, हेर त square matrix is said to be के भन त square matrix is said to be symmetric if भनेर भनेको छ है। ओके, सिमेट्रिक म्याट्रिक्सको लागि कन्डिसन हामीलाई के थाहा हुनुपर्छ भने कन्डिसन फर सिमेट्रिक भनेको AIJ is equals to A के भन त एजेआई हुन्छ। यो भनेको सिमेट्रिक म्याट्रिक्सको लागि हो है। सिमेट्रिक म्याट्रिक्सको लागि यो कन्डिसन हो भने अब अर्को हामीसँग के छ भने स्क्यु सिमेट्रिक भन्ने हुन्छ क्या। स्क्यु सिमेट्रिक म्याट्रिक्सको लागि कन्डिसन भने चाहिँ के हुन्छ भने aij is equals to minus aji हुन्छ है। यो कुराहरू पनि बुझ है, ठिक छ। भनेपछि हामीलाई सिमेट्रिक म्याट्रिक्सको सोधिरहेछ भनेपछि aij equals to aji कुन छ, aij equals to aji हो। यो भनेको चाहिँ हाम्रो के हुन्छ, सिमेट्रिक म्याट्रिक्सको लागि हुन्छ भनेर बुझ्ने है। ओके र त okay, the diagonal element of skew symmetric matrix, अनि यो कुरा पनि नोट भनेर लेखिरहेको थाहा पाऊ है। Diagonal element of skew symmetric matrix जहिले पनि के हुन्छ, जेरो हुन्छ भनेर बुझ है। Diagonal element of skew symmetric matrix के हुन्छ अरे, जेरो हुन्छ भनेर पनि बुझिराख, ठिक छ। ल अर्को हेर त, for a combined equations of two line passing through origin angle between two lines यति यति हो कि यो थाहा भएको कुरा हो हामीलाई। Then for lines to be the real and distinct, okay line real and distinct हुनलाई के हुनुपर्छ भनेर हामीलाई क्वेसनले के भन्यो त सोधियो, ठिक छ। अब हेर है, हामीले के पढ्या हो भने h square is equals to ab के को लागि हो, प्यारललको लागि हो है। यो केसहरू हामीले पढ्या हो नि त। अर्को चाहिँ के छ भने यदि ए प्लस बी बराबर जेरो भयो भने the case is for के भन त, the case is for perpendicular of lines है। अर्को अब तिमीले एउटा इन्ट्रान्सको लागि के बुझ्नु पर्यो भने लाइनहरू रियल, लाइन्सहरू के हुने, रियल र डिस्टिङ्क्ट हुनको लागि है। रियल एन्ड डिस्टिङ्क्ट हुनको लागि के थाहा पाउनुपर्छ भने तिमीले हेर त यी रुटभित्र भएको कुरा हेर त, रुटभित्र भएको कुरा रुटभित्र चाहिँ नेगेटिभ आउनु भएन कि। यहाँ त हामीलाई के थाहा छ, tan theta is equals to plus minus 2 under root के भन h square minus ab by a plus बीलाई यो डिस्टिङ्क्ट लाइन रिप्रेजेन्ट गर्नको लागि यी रुटभित्र भएका कुरा के हुनु भएनन्, नेगेटिभ हुनु भएनन् क्या। भनेपछि एच स्क्वायर के हुनु पर्यो, एबी भन्दा ठुलो भयो भने यो रुटभित्र नेगेटिभ आउने चान्स नै हुँदैन। भनेपछि यो केसमा लाइनहरू के हुन्छन्, रियल एन्ड डिस्टिङ्क्ट हुन्छन्। यदि h square is less than ab भयो भने यो रुटभित्र नेगेटिभ आउँछ, त्यति बेला हामी लाइनलाई रियल भन्न लाइन भन्न मिल्दैन है। त्यति बेला त्यो कम्प्लेक्स नम्बरको कन्सेप्टतिर जान्छ, रियल लाइन हुँदैन, बुझ्यौ नि। भनेपछि यहाँ त a plus b not equals to 0 त हुँदै भएन, h square plus ab equals to 0 त हाम्रो केस नै छैन, ठिक छ। A equals to minus b हुँदै भएन, h square greater than ab, yes h square greater than ab भयो भने के हुन्छ त, हाम्रो लाइनहरू रियल र डिस्टिङ्क्ट हुन्छन् भनेर बुझ्ने है। यो रुटभित्रको भ्यालु के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो रियल र डिस्टिङ्क्ट हुनुलाई, अथवा नभए के जान्छ आयोटा भन्छ कि यो आईलाई कम्प्लेक्स नम्बर आयोटा भनेर यसलाई I square is equals to -1 भन्ने भ्यालु त याद नै गरिदिऊ, ठिक छ। सो रियल हुनको लागि रुटभित्र के आउनु पर्यो त, पोजिटिभ आउनु पर्यो भनेर बुझ्ने है। ल ओके, सो आज अलिक मेरो काम भएर अलिक धेरै क्वेसन बनाउन पाइनँ होइन। सो ओके, भोलि चाहिँ सिआरसी कलेजले बनाएको क्वेसन डिस्कसन गर्छौँ है। अहिलेको लागि यति नै भयो क्वेसन्सहरू होइन। ओके, केही क्वेसन्सहरू छ भने भन त। यो क्वेसन फेरि प्लिज। ओके, यसमा हामीलाई के भन्छ भने रियल एन्ड यस्तो यहाँ एउटा कुरा के याद गर भने नि, एएक्स स्क्वायर प्लस पखला ax square plus bx plus c is equals to 0 भने के हो भन त, क्वाड्रेटिक इक्वेसन हो नि। हामीले अब के पढ्छौँ भने यसको दुईटा भ्यालु हुन्छ भनेर हामीले पढ्छौँ, दुईटा भ्यालु हुन्छ भनेर भन्छ। भनेपछि एक्सको भ्यालु दुईटा आउँछ भनेर हामीलाई थाहा छँदैछ, बुझ्यौ नि। अब अर्को हामीले फर्मुला मेथडले के भन्छौँ भने x equals to minus b plus minus under root के भन b square minus 4ac by 2a भन्छौँ है। जहाँनिर अब हामीले के कुरा गर्छौँ भने यो बी स्क्वायर माइनस 4ac हामी के भन्छौँ भने डिस्क्रिमिनेन्ट भनेर भन्छौँ क्या, डिस्क्रिमिनेन्ट पनि भनेर भन्छु। यो पनि सोधिन सक्छ है, what is discriminant भनेर। यो बी स्क्वायर माइनस 4ac discriminant भनेर भन्छु है। अब हेर त यसको यो भ्यालु छ नि एएक्स स्क्वायर, यो कुरा बुझ है, ax square plus bx plus c equals to 0 को जुन एक्सको भ्यालु छ नि यसलाई नि अब हामी के भन्छौँ भने रुट्स अफ क्वाड्रेटिक इक्वेसन भन्छौँ। के अरे, रुट्स अफ क्वाड्रेटिक इक्वेसन भनेर भन्छौँ है, रुट्स अफ क्वाड्रेटिक इक्वेसन भनेर भन्छौँ। दुईटा रुट हुन्छ है, एउटा रुटलाई हामी अल्फा भन्छौँ, एउटा रुटलाई बिटा भन्छौँ है। हो, यी कुराहरू बुझ्नु पर्यो है। अब यसको लागि चाहिँ अब तिमीले के बुझ्नु पर्यो भने जुन हेर त फर्मुला छ नि जुन x equals to minus b plus minus under root के भन त, under root b square minus 4ac by 2a मा हेर त रुट्सहरू रियल हुनको लागि, रुट्स रियल हुनु भन्नुको सेन्स के हो त, यो रुट भनेकै एक्सको भ्यालु हो बुझ है, रुट भनेकै एक्सको भ्यालु हो भनेर बुझ। रुट रियल हुनको लागि यहाँ हेर त यो b square minus 4ac भन्ने जुन यो छ नि, यो तिमीलाई स्क्वायर रुटभित्रको भ्यालु के हुनु पर्यो, अलवेज ग्रेटर देन 0 हुनु पर्यो भनेर बुझ्ने। अथवा बी स्क्वायरको भ्यालु पनि के हुनु पर्यो, 4ac भन्दा ग्रेटर, यो पनि भन्न पाइयो, यो पनि भन्न पाइयो, कुरो एउटै हो है। भन्न खोज्नुको सेन्स के हो भने कुनै पनि कुरा रियल हुनको लागि यी रुटभित्र भएका कुरा चाहिँ के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो भनेर यो सेन्सले बुझिन्छ क्या।
यदि यो भएन भने चाहिँ हामीले एउटा नयाँ नम्बरको इन्ट्रोड्युस गर्छौँ है, रुट अन्डर माइनस भयो भने चाहिँ हो। यस्तोलाई चाहिँ हामी कम्प्लेक्स नम्बर भन्छौँ। यिनीहरूलाई चाहिँ रियल भनेर भनेको यिनीहरू छुट्टै क्याटेगोरीमा पर्छन् कम्प्लेक्स नम्बरहरू, बुझ्यौ नि? हो, रुटभित्र नेगेटिभ आयो भने यो सेन्सले बुझिन्छ हामी। त्यही भएर हामी रियल भनेको सेन्स के हो भने म्याथमेटिक्समा के बुझ्ने भने रुटभित्रको भ्यालु कहिले पनि के हुनु, जहिले पनि के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो भनेर बुझ्ने, ठिक छ। यति बुझिसकेपछि त्यो कुरा रियल हो भनेर बुझिन्छ है। अब यहाँ रियल रुट भन्यो भने के हुन्छ, b square minus 4ac greater than 0 भन्न खोजेको, अथवा के हुनु पर्यो, b square greater than 4ac भन्दाखेरि पनि के हो त, ट्रु भन्न पाइयो, ठिक छ। त्यस्तै गरी अब यहाँको केस पनि त्यही हो क्या। अब लाइन्स रियल हुनको लागि यो रुटभित्रको भ्यालु के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। भनेपछि h square greater than ab पनि भन्न पायो, अथवा h square minus ab greater than 0 पनि भन्न पायो, किनकि लेस देन 0 भनेको त सबै नेगेटिभहरू हुन्। हो, यो दुईटा केस चाहिँ पनि भन्न पाइयो। बुझ्यौ अब भन्न खोजेको रियल भन्न खोजेको के हो भनेर? ओके, ए भनेको के हो सेटमा, कहाँ ए सेटमा कहाँ छ ए? ए भनेको सेटमा, सेटको क्वेसन कहाँ छ? ओके, यो ए बी भनेको कुनै एउटा set, a prime. Okay, A B भनेको कुनै एउटा सेट है। ल ओके, आजको लागि यति नै गर्छौँ है। केही क्वेसन्सहरू भए ग्रुपमा पठाऊ, ठिक छ? ल।